न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। अगर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडे बाबा छुट्दाखेरि, आमा बाबा छुट्दाखेरि छिनछिनमै रुन्थ्यौ होला, आँसुले मुख धुन्थ्यौ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर। लाग्छ मलाई चरी बनी आकाशैमा, भुलो भुलो लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लाउन आजकल, के भयो मलाई यो लाउन आजकल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल।
छाया टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। छाया टिभीमा आज एक हामी एक्सक्लुसिभ भिडियो यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। यतिखेर हामी कैलालीको लम्की चुवा नगरपालिकामा छौँ। यहाँ केही समय अगाडि चर्चित भएकी एउटा नानी पुजा देवकोटाको घरमा पक्कै पनि हामी यतिखेर उपस्थित भइसकेका छौँ। आज पुजाको घरमा उपस्थित भइरहँदा पुजाले गीत पनि गाइसकेपछिको अवस्था र पुजाले आफ्नो बुवाको खोजीका लागि गीत गाउनुहुन्थ्यो। के पुजाले गीत गाइसकेपछि उहाँको बुवा सम्पर्कमा आउनुभयो त या आउनु भएन लगायतका विभिन्न अन्तरङ्ग कुराकानी लगायत पुजाका आवाजमा मिठा गीतहरू यहाँहरूमा आज प्रसारण गर्दै जमर्को गरेका छौँ। आउनुहोस्, हामी उहाँहरू सबैलाई स्वागत गर्छौँ। स्वागत छ, स्वागत छ पुजा, स्वागत छ आन्टी।
Thank you.
चर्चामा पनि आयो होइन, अहिले के छ त, गीत गाउन छोडेको हो कि अथवा गीत नगाएको अवस्था हो, के गर्दैछौ? गीत गायो फेरि पनि?
हजुर,
त्यो एउटा जुन गीत रेकर्ड भइसकेपछि त्यसपछि अर्को गीत गाउने तयारी भयो कि भएन?
भएको छैन,
अहिले के गर्दै हो त खासमा?
पढ्दैछु।
पढ्दै हो है। जस्तो यहाँ पुजाको मम्मी पनि हुनुहुन्छ, जुन पुजालाई चाहिँ एउटा बुवाको खोजी गर्दै गर्दा गीत गाउँदै गर्दा उहाँले आफ्नै बुवाको लागि एउटा गीत पनि गाइन् पुजाले। र खास गरी बुवाको अवस्था के हो त, बुवा आखिर कहाँ जानुभएको हो, के भएको हो, यो विषयमा म आन्टीसँग कुरा गर्छु। पुजाको मम्मी यहीँ हुनुहुन्छ। आन्टी, के भएको हो खासमा?
इन्डिया जान्छु भनेर जानुभएको घरबाट, अब कहाँ जानुभयो थाहै छैन। हातमा मोबाइल कहिल्यै हुन्थेन। अब कहाँ जानुभयो, यही ठाउँ जानुभयो भन्ने सम्पर्कमा अहिलेसम्म हुनुभएको छैन। कहाँ हुनुहुन्छ ठेगानै छैन।
कति समय भयो त जस्तो अङ्कल घरबाट जानुभएको?
3 साल भइहाल्यो अहिले।
3 वर्ष अगाडि जानुभएको, अहिलेसम्म केही खबर पनि छैन।
छैन, केही खबर छैन अहिले।
भन्नाले तपाईँहरूले केही खोजी गर्नुभयो कि कहीँ कतैबाट?
के खोजी गर्ने हो, को गरिदिने हो? मान्छे घर यहीँ सानो बच्चा छन्, आइमाईसँग कहाँ जाने र कहाँ खबर गर्ने र कहाँ खोज्ने?
घरबाट जाँदाखेरि के भनेर जानुभएको थियो?
इन्डिया जान्छु कमाउनु जान्छु भनेर जानुभएको हो।
इन्डिया चाहिँ अब नोकरी गर्छु भनेर जानुभएको थियो। अब फेरि 3 वर्ष भइसक्यो, आउनु पनि भएको छैन। अनि फोन सम्पर्क हुने त कुरै भएन। अहिले अब तपाईँहरूसँग त फोन छ, उहाँसँग चाहिँ छ कि छैन भन्ने अवस्था पनि केही छैन।
केही छैन। पहिला त हुन्थेन, अहिले अब के पो छ थाहै छैन हामीलाई।
जस्तो गइसकेपछि जुन यहाँबाट गइसकेपछि नै खबर नगर्नु भएको हो कि गएको केही समयपछि तपाईँले थाहा नपाउनु भएको?
यहाँबाट घरबाट हिँड्या दिनबाट केही थाहा नै।
घरबाट हिँडिसकेपछि केही पनि थाहा छैन। अब के गर्नुहुन्छ त? कसरी खोजी सम्पर्क प्रहरीहरू अथवा कहीँ कतैबाट कुनै निकायमा तपाईँले चाहिँ यहाँ निवेदन गर्नुभयो कि नै, मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर कसैलाई भन्नुभयो?
कसैसँग भनेन,
कसैलाई पनि केही भन्नुभएको छैन। जस्तो अब पुजाले एक किसिमको बुवाकै खोजीका लागि त्यत्रो गीत गाइन् होइन, उनी चाहिँ अब मिडियामा पनि छाइन् केही समय। अनि अब पुजाकै भविष्यको कुरा गर्दाखेरि पनि के कस्तो तपाईँलाई चाहिँ पुजाको मम्मी भनेर केही प्रतिक्रियाहरू आउन थाल्यो?
केही भन्दैन।
कोही पनि आउँदैन है गाउँमा? जस्तो अब मिडियाहरू बाहेक अब पुजाको मम्मी, पुजाको बुवा हराउनु भएको छ अथवा चाहिँ सम्पर्कमा आउनु भएको छैन भनेर चाहिँ तपाईँलाई चाहिँ सहयोग कसैले गरेन?
नै गाउँबाट सहयोग कसैले गरेको छैन, बाहिरबाट गरेका छन्। अब बच्चाहरूलाई खानाको गुजारा गरिदिएका छन्।
भनेपछि तपाईँहरूलाई विदेशबाट पनि सहयोग आयो, अन्य ठाउँबाट पनि सहयोग पनि आएको छ।
हजुर,
के कस्तो सहयोगहरू आएको छ त?
त्यही अब कोही पैसाको सहयोग उताबाट दिएका छन्, यता अरूले अब सामान पनि किनेका छन्, चामल सामल सब किन्छन्।
भन्नाले अब पैसाहरू, चामल सामल सबै कुराहरू सहयोग भइरहेछ तपाईँलाई चाहिँ।
हजुर,
अहिले घरमा गाह्रो छ केही अवस्था तपाईँलाई आर्थिकको अन्य कुनै कुराको आवश्यकता केही त्यस्तो गाह्रो महसुस भइरहेछ?
गाह्रै छ, सुबिस्ता के हुने र घरमा उ गर्ने जमिन छैन, जग्गा छैन, उ गर्ने केही तरकारी लगाउने छैन, यति घर बासको लागि मात्रै छ आधी कट्ठा जग्गा, अरू केही छैन। गाह्रो त हुनै हो।
भनेपछि जग्गाहरू पनि छैन, अब आर्थिक अवस्था पनि एकदमै कमजोर छ होइन। जस्तो पुजाको बाबा पनि सम्पर्कमा आउनुहुन्न, उहाँ भइदिएको भए पनि केही हुन्थ्यो होला। अब खास गरेर एक किसिमको पुजाले गीत पनि गाइन् होइन, त्यो गीत गाइसकेपछि पुजालाई पनि एक किसिमको सहजता त भयो, उनले चिनिने अवस्था पनि भयो। अब पुजाकै भविष्यको लागि के गर्न सक्ने अवस्था यस्तो सोच बनाउनु भएको छ?
यसको सोच अब उहाँहरूले बनाउनु भएको छ, हामी पढाउँछौँ, हामी लेखाउँछौँ, हामी गर्छौँ, जे गर्छौँ भनेर जिम्मा लिनुभएको छ तिलकुमारी गुरुङ दिदीले। ए यी तिनवटा बच्चालाई पढाइदिन्छु म भनेर जिम्मा लिनुभएको छ, अब उहाँहरूले पढाउनुहुन्छ।
ए पढाइराख्नु भएको छ, अहिले सहयोग गरिराख्नु भएको छ। जस्तो गर्मी पनि एकदमै अत्याधिक छ यहाँ, फेरि अहिले गर्मीको मौसम पनि छ यहाँ चाहिँ। अब म पुजासँग केही कुरा गर्छु। पुजा, के छ त अब गीत गाउने प्लान अर्को केही कुरा भएको छ कि छैन?
छैन।
खासै केही भएको छैन है।
हजुर।
अनि जस्तो तिमीले गीत कुन गीत गाएको रहेछ, एकचोटि त्यो गीत सुनाउ न त है।
न जुनेली रात न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भयो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
यो गीत बाबाकै लागि तिमीले गायौ, खासमा कसले सहयोग गर्नुभएको थियो यो गीत गाउनलाई?
कहिले आफै।
हजुर,
बसन्त अङ्कलले।
ए बसन्त सापकोटा दाइले चाहिँ तिमीलाई यो गीत फुल्ली रूपमा सहयोग गर्नुभएको हो है। अनि गीत गाइसकेपछि तिमीलाई उहाँले चाहिँ अरू के के सहयोग गर्नुभयो?
गीत रेकर्ड गरिदिनु भयो।
गीत रेकर्ड गरिदिनु भयो।
हजुर।
अनि पैसा पनि दिनुभएको थियो कि?
नै।
पैसा केही दिनु भएन है। सो गीत रेकर्ड गरिसकेपछि पुजा तिमीलाई अर्को गीत पनि दिन्छु भनेर केही भन्नु भएन?
नै।
अनि अब चाहिँ बसन्त अङ्कललाई भन्यौ तिमीले, अनि सम्झिँदाखेरि बसन्त दाईलाई चाहिँ यतिखेर के भन्छौ?
मलाई सहयोग गरिदिनु भएको छ, धन्यवाद भन्छु।
ए जस्तो मलाई गीत गाउन सहयोग गर्नुभयो धन्यवाद भनेर भन्छौ। अब आगामी दिनमा पनि गीत गाउँछु, मलाई सहयोग गर्नुहोला भनेर केही भन्ने छ?
हजुर।
गीत गाउने हो?
हजुर।
कस्तो गीत गाउँछौ अब? बाबाकै लागि गाउँछौ कि अरू गीत पनि गाउँछौ?
अरू।
अरू गीत गाउँछौ?
हजुर।
अनि तिमी राम्रो बोल माया लगायतका अन्य गीतहरू, देउडा गीतहरू पनि राम्रोसँग गाउँछौ होइन? अनि ठ्याक्कै अहिले अब ती गीतहरू त सबैले सुनिसकेका छन्, अब एउटा के अर्को गीत सुनाऊ न त त्यसो भए।
हुन्छ।
साला जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर।
गीत गाउँदाखेरि तिम्रो चाहिँ फेसबुकमा लाइभ गरेर धेरैजनाले सहयोग गर्नुभएको थियो पहिला होइन? यो खास गरी पहिले चाहिँ सपोर्ट गर्ने को हो? मलाई चाहिँ गीत गाउन आउँछ भनेर तिमीले कसलाई भनेको थियौ?
भनेन, एउटा कार्यक्रम थियो बजारमा, त्यहाँ गीत गाएको थिएँ अनि जनक दादा आउनुभएको थियो अनि लाइभ गरेर।
ए उहाँले चाहिँ अब तिमीले कार्यक्रममा गीत गाइसकेपछि उहाँले चाहिँ लाइभ गरिदिनु भएको थियो, अनि त्यसपछि चाहिँ तिमीलाई चाहिँ जे होस् धेरैले रुचाउनु भएको थियो त्यो लाइभ पछि होइन? अनि अब नयाँ गीतहरू गाउँदाखेरि खास गरी कस्तो खालको गीत गाउन मन छ त पूजालाई?
खै अब कस्तो दिनुहुन्छ।
जस्तो अब सहयोग गरियो त्यस्तै गाउने है?
हजुर।
अब बाबाकै खोजीको लागि तिमीले गीत पनि गायौ, यहीँ यतै पनि फेसबुक लाइभहरूदेखि लिएर सबै कुराहरू बाबाको लागि भनेर गीत पनि गायौ। अब बाबा अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन, के भन्छौ त? अब के भन्छौ पूजाले?
यो भिडियो हेरेर जसरी नै आइदिनु होला।
बाबालाई चाहिँ जसरी भए पनि सम्पर्कमा आइदिनुहोस्। यो भिडियो अथवा अन्य भिडियोहरू पनि उहाँले यदि पाउनु भएको छैन भने यो भिडियो पनि कतैबाट पुग्यो भने पनि सम्पर्कमा आइदिनु होला। घर परिवार तपाईँको पर्खाइमा छ भन्ने हो।
हजुर।
ल तिम्रै आवाजमा भनिदेऊ न त बाबालाई, एउटा रिक्वेस्ट गर नि त।
यो भिडियो हेरेर जसरी पनि घर आउनु होला।
स्कुल जाने टाइम पनि छ, हामी पूजाको स्कुल जाने बेला नै यहाँ घरमा पुगेका छौँ। अब हामीले मम्मीसँग पनि थोरै केही कुराकानी गरेका छौँ र पूजासँग पनि केही कुराकानी गर्दैछौँ। कतिको न्यास्रो लाग्छ पूजालाई बाबा घरमा नभइदिँदाखेरि?
धेरै।
पूजाले अहिले स्कुलमा पढ्दैछिन्, 3 क्लासमा पढ्दैछिन्, उहाँलाई चाहिँ पढाइको लागि सपोर्ट पनि भइराख्यो। अब केही गीतहरू जस्तो पहिला गाउने गरेका गीतहरू गाउँ न त।
हुन्छ। रुँदा रुँदै लगाइसके हार खाना खुलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
कतिको माया गर्नुहुन्छ सर म्यामहरूले?
धेरै।
के भन्नुहुन्छ सर म्यामहरू, के भन्नुहुन्छ?
एकदम राम्रो भन्नुहुन्छ गाना।
गीतहरू राम्रो गाउँछौ भन्नुहुन्छ है। अनि पढाइ लेखाइको विषयमा के भन्नुहुन्छ? कस्तो पढ्दैछौ तिमी?
राम्रो।
राम्रै छ?
हजुर।
कस्तो जस्तो कति नम्बरहरू आयो, कस्तो रिजल्ट पनि भर्खरै आयो होला क्यारे होइन?
हजुर।
कतिको ल्याइयो त नम्बर?
खोइ ए प्लस आएको छ।
ए प्लस ल्याएर पूजा पास भयो? ए ल बधाई छ हाम्रो तर्फबाट, आगामी दिनमा पनि राम्रो गर्नु है।
हुन्छ।
पक्कै पनि। अब जस्तो सर म्यामहरूले पूजाको बाबाको विषयमा सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्नुहुन्छ।
के के सोध्नुहुन्छ त?
तिम्रो बाबा कहाँ जानुभयो भनेर सोध्नुहुन्छ।
पूजा स्कुलको विषयमा पनि केही कुराकानी गरौँ। जस्तो अब तिमीले पहिला त्यो बाबाको लागि गाउने गरेको गीत थियो नि, त्यो गीत पनि सुनौँ न है।
हुन्छ। तिमीले लगाएको चुरा फुट्दाखेरि आमा आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडे बाबा छुट्दाखेरि आमा बाबा छुट्दाखेरि छिनछिनमै रुन्थ्यौ होला, आँसुले मुख धुन्थ्यौ होला, परदेशी यो छोरो सम्झेर आमा परदेशी यो छोरो सम्झेर।
पक्कै पनि मिठो गीत। यहाँनिर पूजाको बहिनी पनि छिन्, यहाँ आऊ त नानु, यहाँ आऊ त, यहाँ आऊ त। उनी पनि स्कुल जानका लागि तयारी भएकी छिन्, पूजा जस्तै छिन्। ठ्याक्कै यहाँ गीत गाउँछु भन्दै थियो, यहाँ आऊ।
गीत गाउनुपर्छ तिमीले पनि। ल पूजाको बहिनीले खै कस्तो गीत गाउँछ नि, एउटा गीत गाउ त। ल गाइदेऊ गाइदेऊ, लाज नमानेर गाइदेऊ त।
सिरैको सिन्धोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लौ चेली रातो लौ निको हृदयको घाउ, मलाई नै पुरुषले सेते लाउनु पर्ने अरे, सेते लाउनु पर्ने।
ल अब दुई बहिनीले चाहिँ सँगै गीत गाउनु पऱ्यो क्या। यहाँ आऊ त नानु, नानु दिदीसँगै गीत गाउ त, खै कस्तो सुनिँदो रहेछ। दुई बहिनीले एउटै गीत गाऊ है। ल कुन गीत गाउने?
सिरैमा
ल ल सुरु गरौँ है।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजा, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, भुलो भुलो लाग्छ मलाई त्यो जुनको प्रकाशैमा, के भयो मलाई यो लाउन आजकल, के भयो मलाई यो लाउन आजकल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
कस्तो मिठो गीत गाएको त, नानीले पनि मिठो गीत गाउने रहेछन्। दर्शकवृन्द, हामी यतिखेर पूजाको घरमा आएर पूजाको मम्मी, पूजाको बहिनी र पूजासँग केही अन्तरङ्ग कुराकानीहरू गरेका छौँ। पक्कै पनि तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यी र यस्तै अन्य पनि भिडियोहरू हाम्रो च्यानल मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ र तपाईँहरूको माझमा पुर्याइरहेका छौँ। पक्कै पनि हामीलाई चाहिँ प्रतिक्रिया दिन तपाईँहरू भुल्नुहुने छैन भन्ने आशा अपेक्षा गरेका छौँ। र पूजालाई पनि तपाईँले जति सपोर्ट गर्नुभएको छ त्योभन्दा अझै पनि तपाईँलाई पूजालाई यो भिडियो सेयर गरेर पूजालाई सपोर्ट गरिदिनु होला। पूजाले आफ्नो बुबाको लागि पनि केही कुराहरू भन्नुभएको छ र उहाँ मिठो गीत पनि गाउनुहुन्छ। अझै पनि तपाईँको मायाले आगामी दिनमा थप पूजालाई चाहिँ सहयोग हुनेछ। र पूजा, धेरै धेरै धन्यवाद।
धन्यवाद।